अब सुरु सुरुमा उनलाई चाहिँ एउटै उमा राखेको थियो, अहिले चाहिँ अलि छुट्टै छुट्टै उहाँ राखेको छ।
अँ, त्यो छ तेरो नि के अरे अब तपाईँलाई एकैचोटि 1 लाख तिर्नु त दुईजना तिनजना मिल्दा नि सक्दैन एकदम। त्यसो त मेरो 50,000 पनि हुँदैन, अनि बुढीको त्यही 30,000 हो।
नि।
त्यसको साथी त्यहाँ त्यसले पालो पालो गर्छ। अनि उनीहरू दुईजना, म एकजना, तिनजना गर्दाखेरि नि 1 लाख जति तिर्नुपर्ने हुन्छ महिनामा। के गर्ने भने ब्याज गर्दा मात्रै हुन्छ ब्याज गर्ने। त्यही त हो नि, त्यही गर्ने त बानी। मैले त अहिलेसम्म
होइन, काम 11 घन्टा, अब कसैको 12 घन्टा, यताउता गर्दा 12 घन्टा जस्तो हुन्छ काम।
राम्रो अब भन्नु यो पनि यताउति भाँडासाँडा माझ्नुपर्छ।
ब्रेक टाइम हुन्छ 1 घन्टा जति होइन,
दिँदैन,
अब फोनमा नि अरू
अनि
मागेको पनि छैन।
केही भन्नु भने भन्नु, अब आएकै पनि भोलि पर्सि होला, त्यसपछि फेरि पर्सि
काम चाहिँ 12 घन्टा। ब्रेक दुईचोटि दिन्छ, कुनै बेला एकचोटि दिन्छ होइन। अब त्यही छ,
साउ दिने बेलामा ब्याज एकैचोटि दिने, एकैचोटि छिराउने, त्यसै त्यही हिसाबले दिइरहेको छु।
12 घन्टा काम। एक महिनामा चाहिँ 168 घन्टा काम गऱ्यो भने चाहिँ बेसिक स्यालेरी पुरा हुन्छ कि।
हेलो।
यिनी साउ मैले चाहिँ
तर अरू अरू ठाउँमा काममा 250 घन्टा काम गरेको हुन्छ, कति काम गरेको हुन्छ होइन, अब स्यालेरी त्यही 1800 1900 आउँछ नि
छैन,
बिहान बिग्रेछ कि।
त। अब त्यहाँ आएर लगभग 200 घन्टै काम गऱ्यो भने पनि 2000 2100 कमाउन सकिन्छ क्या।
त्यत्रो पैसा भएर होला ट्याक्क आएको छ क्या नानी भनेर राखेको
दुई
अहिले चाहिँ अलिकति ओभर टाइमहरू अब अफ सिजन भएर चल्दैन होइन।
बच्चा
अफ सिजन त अब जहाँ पनि अफ सिजनै हुन्छ लगभग प्रायः जस्तो ठाउँमा। अब सिजनमा चाहिँ ठिकै हुन्छ, राम्रै हुन्छ।
पालो भन्दा पनि कहिले त प्याकै हुन्छ, कहिले त खाली हुन्छ, गएर ध्यान गइहाल्ने हो।
निन्द आएन कसो आएको?
अब खाना अघि 3 बजे उठेर खाएको 3:30 बजीतिर। भात त खाइँदैन होला, चाउचाउ र अन्डा। हुन त पाउरोटी पनि छ।
के अरे मैले चाहिँ यो महिनामा रकम त पुग्दैन, यहाँ साथीले पुग्छ भएपछि 50,000 रकम एउटा घटाउनु पर्ला। अनि
खै त साथीहरू त चुपचाप बस्नुभयो त यार।
तपाईँले पनि त्यही भाइले दबाई दिने भनेर
ए पकाएर खान चाहिँ
खै कोही साथीहरू यहाँ बेलारुसबाटै हेर्दै हुनुहुन्छ भने नि सेयर गर्नु न आफ्ना कुराहरू होइन, के कस्तो छ अब सेयर गरौँ न, एकअर्कालाई थाहा हुने त हो नि सबैजनालाई।
म त दिइसकेँ, छुट्टै दिइसकेँ,
तपाईँहरूले कहाँ हुनुहुन्छ, कति भयो आएको, यस्तो कुराहरू गरौँ न होइन। लाइभमा यस्तो तिता मिठा अब बेलारुसको बारेमा।
बाँकी राखिराखी म त मलाई राखेर
अहिले भिनाजु कतिखेर आउँछन्?
हाँसिरहेको थिएँ।
ओभर टाइम भन्ने त्यस्तो हुँदैन कि। ओभर टाइम भन्ने यहाँ चाहिँ कस्तो हुन्छ भने 2 दिन काम हुन्छ नि, 2 दिन काममा अर्को दिन एक दिन काम दियो भने चाहिँ त्यो दिनलाई चाहिँ ओभर टाइम भनिन्छ क्या।
त्यो पत्ता रोएर त्यो सुत्दैन नि त।
12 घन्टा चाहिँ ओभर टाइम हुँदैन, त्यो बेसिक स्यालेरीको काम हुन्छ। 168 घन्टा पुऱ्याउँछ क्या त्यसरी।
उनीहरूको सबैलाई
अनि बाँकी रहेको ओभर टाइम दियो भने 3 दिन काम हुन्छ।
अब हेरौँ, मैले जहिले भनेपछि धेरै
अब के हो यसो अब।
ओभर टाइम त्यस्तो हो।
हुन्छ साथीभाइको पैसा
अब अर्को अब सिफ्ट पहिला चेन्ज नहुँदाखेरि 2 दिन चाहिँ डे ड्युटी गर्नु पर्थ्यो, एक दिन नाइट ड्युटी, त्यो बेसिक स्यालेरीको काम हुन्थ्यो। अनि अर्को दिन ओभर टाइम दियो नाइटमा एक दिन हुन्थ्यो ओभर टाइम। अनि त्यो चाहिँ ओभर टाइम मानिन्थ्यो कि। ओभर टाइममा 9-10 घन्टा काम गर्नु पर्थ्यो।
मिलेन, यसो नै हुँदैन हामीले।
त्यो ओभर टाइम भनेको चाहिँ यहाँ चाहिँ अरू अरू कम्पनीमा होला होइन, तर यो कम्पनीमा चाहिँ यस्तो छ, फिस प्याकिङमा चाहिँ त्यो दिनैभरिको कामै ओभर टाइम मान्छ क्या।
यो महिना
अब चिन्ता
पछि कुरा गर्दा चाहिँ
खै त अरू साथीहरू त किन साइलेन्ट बस्नुभयो त यार?
ए चिन्ता भने मलाई यस्तो यहाँ चिन्ता त छैन, भइदियो घरमा फेरि अलिकति काम गर्न नजान्ने यस्तो खाले छन्।
पहिले कति पैसा पैसा चाहियो भनेर भन्दै थियो।
अब त्यही पनि अब त्यही हो, अरू भने त्यस्तै हो। चिन्ता त अरूको त कसको लाग्ने हो र? बाँकी उनीहरू बिहे गरेर उनीहरू आफ्नो ठाउँमा छन्।
पैसा त
खै साथीहरू अरू त साइलेन्ट बस्नुभएको छ यार, हाम्रो
सधैँ तिर्सक्थ्यो होला, अहिले मेरो यस्तो बिजोग छ।
गर्थे, सृष्टिले पनि गर्छ, शर्मिलाले फोन गर्दा नि
रोशन मात्र होइन। अनि
ब्याजै
चाहिँ गर्दिनँ।
गरौँ भनेर
बोल्न चाहिँ बोलिरहन्छ उनीहरू, बोले ठाउँमा आफै फोन गरिदिन्छ, सृष्टि आफै गर्छ।
होइन, ब्याजै बढी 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 भयो कि अहिले त ठ्याक्कै 15 15 45,000 तिर्नु 1 लाख ठ्याक्कै भनौँ,
तपाईँले चाहिँ प्रोसेस गरेको कति टाइम भयो र कि प्रोसेस गर्नुभएको छैन?
1 लाखको 1.5 लाख तिर्नुपर्ने हुन्छ। कसरी दिनुहोस् भन्नु घट्दै घट्दैन, दिनै घट्दैन
शर्मिलाले मोबाइल नचलाएर हो कि बोल्न त बोलिरहन्छ, तर उसले आफैले त्यो एक्लै फोन चलाएर बसेको बेलामा चाहिँ फोन गर्दिनँ, नत्र गर्छ।
ब्याजले नै। त्यो पनि पैसा चाहियो, घरमा त भने दिएकै छैन। त्यो यहाँ आएर त्यत्रो महिनामा 50,000
खै 5 6 जना 7 जना देखाइरहनु भएको छ यहाँ।
50,000 पनि ब्याज
7 जना साथी नै चुप भएर बसिरहनु भएको छ है।
40-45 हजार दियो होला जम्मा घरमा।
अब कुनै कुनै त अरू अरू कन्ट्रीको नि हुनु होला होइन, भाषा नबुझेर हेरेर बसिरहनु हुन्छ।
यताउता अहिले दिनुहुन्जेल नदिने भनेर त न टेन्सन नगर्नु।